छलफल भयो, राम्रो भयो र अत्यन्त गम्भीरतापूर्वक साथीहरूले छलफलमा भाग लिनुभयो। मैले प्रत्येक माननीय सदस्यले राख्नुभएका, उठाउनुभएका कुरालाई अत्यन्त सहृदयतापूर्वक, सकारात्मक रूपले र सम्मानपूर्वक ग्रहण गरेको छु। प्रश्नहरू उठाउनुपर्छ, त्यसैका लागि लोकतन्त्र चाहिएको हो, गणतन्त्र बचाउनु पर्यो भनेर पनि हामी त्यही भएर भनेको। सरकारलाई प्रश्न गर्ने स्थिति निर्माण गर्नुपर्छ, सरकारले जवाब दिनुपर्छ, किनभने सरकार उत्तरदायी हुनुपर्छ भन्छ। उत्तरदायी भनेकै उत्तर दिने, जवाबदेही भन्छ जवाब दिने। त्यसकारण सबै जति विषय उठेका छन् जिज्ञासाका रूपमा, सुझावका रूपमा, प्रश्नका रूपमा, मैले सरकारले यसलाई अत्यन्त सहृदयतापूर्वक लिएको छु। सम्माननीय प्रधानमन्त्रीजीलाई पनि सम्मानित समितिले आमन्त्रण गरेको हो। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी सबैलाई जानकारी छ, अहिले बिमस्टेकको सम्मेलनमा भाग लिइराख्नु भएको छ र यो विषयमा सरकारको पनि धारणा राख्नका लागि सम्माननीय प्रधानमन्त्रीजीले मलाई अराउनु भएको छ। मैले यति पनि जानकारी गराएँ। दुईवटा विषय मूलभूत रूपमा उठेको छ, दुईवटा कोणबाट उठेको छ। धेरै कुरा त सुरक्षा प्रमुखजीहरूले अरू साथीहरूले जानकारी गराइसक्नु भएको छ। दुईवटा कोणबाट प्रश्न उठेको छ। एउटा, यो जे घटना भयो यसको प्रवृत्ति के हो, प्रकृति के हो, गर्न खोजेको के हो भन्ने कुरामा कुरा उठेको छ। यसका बारेमा मैले प्रारम्भमै निवेदन गरिसकेँ। चैत 15 गतेका दिनमा तीन कुनेमा घटना गराएको पूर्व राजावादी नामका विभिन्न समूहहरू, समर्थक नामका विभिन्न समूहहरूले घटना गरे। त्यसमा कसको कसको संलग्नता छ, के छ मैले भनिरहनु परेन, त्यो सर्वविदित भइसकेको विषय छ। यसको एकमात्र उद्देश्य भनेको वर्तमान संविधानलाई फाल्ने हो, च्यात्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई उल्ट्याउने हो, फाल्ने, यो घोषित उहाँहरूले गरिसक्नु भएको छ। त्यसो भएको हुनाले प्रवृत्ति के हो, उद्देश्य के हो भन्ने कुरामा हामी दुविधामा बस्नुहुन्न भन्ने म आग्रह गर्न चाहन्छु। मान्य बुद्धिमानजीले के कुरा राख्नु भएको छ, संविधान परिवर्तनशील छ, बदल्न सक्छ, बदलेर यो व्यवस्थाको विकल्पमा अर्कोमा जान सकिन्छ, व्यवस्था निर्विकल्प हुन्नन् भनेर आफ्नो कोणबाट राम्रोसँग प्रस्तुति गर्नुभएको छ। उहाँले ठिकै भन्नुभयो, 24-25 वर्षदेखि मेरो पनि मान्यजीसँग सङ्गत छ। हजुरहरू सबैलाई जानकारी छ कि छैन, हामी पहिला पहिला अनरेबल वाइजम्यान भन्थ्यौँ उहाँलाई। बुद्धिमान भनेको वाइजम्यान नै हो, उहाँ नाम मात्रै वाइज होइन, मानिस पनि बुद्धिमान हो, वाइजम्यान नै हो।
हो, उहाँको नामै असली नाम वाइजम्यानै थियो।
उहाँले आफ्नो कुरा राख्नुभएको छ। खालि मेरो एउटा आग्रह उहाँलाई के मात्रै छ भने चारवटा कुरा बदल्न पाइँदैन संविधानमा भन्नु,
उहाँ आफैले भन्नुभयो।
आफैले भन्नुभयो। त्यसमा के के हो भने अहिलेको संविधानको धारा 274 के भन्यो भने संविधान संशोधन गर्दा पनि है जबरजस्ती आतङ्क गरेर फाल्न पाइन्छ कि पाइँदैन भन्ने कुरा त पछिका भए, संविधानलाई विधिवत संशोधन गर्दा पनि नेपालको सार्वभौमिकता फेर्न पाइँदैन, भौगोलिक अखण्डतालाई परिवर्तन गर्न पाइँदैन, स्वाधीनतालाई परिवर्तन गर्न पाइँदैन र जनतामा निहित सार्वभौम सत्ताका विरुद्धमा संविधान बनाउन पाइँदैन भनेको छ।
गरौँला।
यो लडाइँ के हो? एउटै लडाइँ के हो भने राजतन्त्रका ठाउँमा गणतन्त्र किन ल्याउनु पर्यो भने नेपालका राजाले जनतामा निहित सार्वभौम सत्ता मान्न तयार भएन। 47 सालको संविधानमा हामीले लेख्यौँ सार्वभौम सत्ता नेपाली जनतामा छ भन्यौँ। 47 सालभन्दा पहिलेको संविधानमा त त्यो पनि लेख्न पाइएन नेपाली जनताले। 47 सालमा त्यो लेख्यौँ तर राजा त्यो मान्न तयार भएनन् र जनतामा निहित सार्वभौम सत्ता आफ्नो हातमा लैजाने प्रयत्न गरेका कारणले यो देशमा गणतन्त्र आयो र अहिलेको प्रयत्न त्यसको पुनरावृत्ति हो। जनतामा निहित सार्वभौम सत्ता फेरि कुनै एउटा जन्मका आधारमा
उत्तराधिकार
आफूमा सार्वभौम सत्ता निहित गर्ने उद्देश्य जब अगाडि बढ्यो त्यहाँनिर गणतन्त्रको जन्म भयो।
त्यसो भएको हुनाले एउटा कुरामा कन्फ्युज नहौँ। राजतन्त्रमा, नेपालको राजतन्त्रमा, नेपालको राजतन्त्रको कालखण्डमा कहिले पनि नेपाली जनतामा सार्वभौम सत्ता निहितलाई स्वीकार गरिएन। त्यसकारण मुलुक गणतन्त्रमा गएर 72 सालको संविधान बनियो। मैले यति मात्रै निवेदन गरेँ। त्यसकारण जनताको सार्वभौम सत्ता खोज्न पाइँदैन, यसमा हामी प्रष्ट हौँ र यो प्रयत्न जनतामा निहित सार्वभौम सत्ता खोज्ने प्रयत्न, मैले यति निवेदन गरेँ। अर्को कुरो, जनतामा असन्तुष्टि छ, आक्रोश छ, आक्रोशको असन्तुष्टिको अभिव्यक्ति भएको हो भन्ने कुरा साथीहरूले उठाउनु भएको छ। हामीले राम्रो गर्न कोसिस गरिराखेका छौँ, राम्रो गरिराखेका छौँ, तथापि गर्नुपर्ने जति राम्रो हुन सकेन, कमी होला, कमजोरी होला, त्यो स्वीकार्न कुनै अप्ठ्यारो छैन। तर घरमा फोहोर भयो, घरमा मुसा पस्यो भने मुसा लखेट्ने, फोहोर सफा गर्ने हो कि घरमा आगो लाउने हो? के हो विकल्प? त्यो विकल्पको छनौट पनि यही गरिमामय संसद र यो गरिमामय संसदको अङ्ग सानो संसद, यही गरिमामय सदनले समितिले तय गर्ने हो। घर फोहोर भयो, दुईटा विकल्प छ नि त, एउटा त सफा गर्ने विकल्प छ, अर्को आगो लाउने विकल्प छ। आगो लाउने हो कि सफा गर्ने हो? त्यसकारण म के आग्रह गर्न चाहन्छु भने सफा गरौँ, आगो लाउने विकल्प हुन सक्दैन। एकछिनका लागि मुसासँग रिस उठ्यो, मुसासँग रिस उठ्यो भने आगो लाउने हो त? फोहोरसँग रिस उठ्यो अनि घरमा आगो लाउने विकल्प हुन्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका कमी कमजोरीलाई यसै व्यवस्थाका मार्फतले ठिक गर्दै लाने, त्यसमा बन्देज छैन त। सरकारमा चित्त बुझेन, मन्त्रीहरूमा चित्त बुझेन त सरकार परिवर्तन गर्नु कसले रोक्या छ? प्रतिनिधि सभाको बहुमतले सरकार परिवर्तन गर्छ, 5 वर्षभित्रै गर्छ। त्यहाँनिर थोरै कठिनाइ भयो, अङ्कगणितका कारणले कठिनाइ भयो, प्रत्येक 5 वर्षमा त जनताले निर्णय गर्छ, जनताको निर्णयले सरकार परिवर्तन गरे भयो, संसदको निर्णयले सरकार परिवर्तन गरे भयो, मन्त्री परिवर्तन गरे भयो। त्यो सुविधाबाट यो लोकतन्त्रले गणतन्त्रले वञ्चित गरेका छ र छैन नि। तर व्यवस्थै म परिवर्तन गर्छु, जनतामा निहित सार्वभौम सत्ता फेरि लगेर कुनै एकजना मानिसमा निहित गर्छु भन्ने कुराले ठिक ठाउँमा पुर्याउँदैन। यति राजनीतिक कुरामा हामी प्रष्ट भयौँ भने अरू सबै कुरालाई सजिलो ढङ्गले हामी अगाडि बढाउन सक्छौँ। यदि राजनीतिमा अल्मलियौँ, यसो हो कि त्यसो हो भन्ने ठाउँमा गयो भने यस्ता घटनाहरू झन् बढी बढ्ने खतरा रहन्छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने एउटा कुरामा प्रष्ट हुँ, जनताको सार्वभौम सत्ता खोज्न पाइँदैन। लडाइँ नै त्यसैको हो, त्यसैका लागि गणतन्त्र चाहियो, त्यसैका लागि गणतन्त्र ल्याएको। यो सार्वभौम सत्ता खोज्ने जति प्रयत्न हुन्छन् त्यो प्रयत्नको कडाइका साथ मुकाबला गर्नुपर्छ। म यति आग्रह गरेँ। अब प्रदर्शनमा त्यो ठाउँ छनौटको कुरा साथीहरूले उठाउनु भएको छ। छनौट गर्न हुन्थ्यो कि हुँदैन थियो, त्यो ठाउँ संवेदनशील ठाउँ किन छनौट गरियो भन्नुभएको छ। दुई दुईवटा प्रदर्शनका कार्यक्रम एकै दिनमा किन आयोजना गरियो भन्नुभएको छ। धेरै कुरा सुरक्षा प्रमुखहरूले जानकारी गराइसक्नु भएको छ। म के आग्रह गर्न चाहन्छु भने मैले प्रारम्भमै निवेदन गरेका थिएँ, दुवै प्रदर्शनकारी समूहले अथवा समाजवादी मोर्चाले पनि र तीन कुरेमा भएको प्रदर्शनले पनि हाम्रो कुनै खालको अशान्ति हुँदैन, शान्तिपूर्ण प्रदर्शन गर्छौँ, आफ्ना कुरा भन्छौँ, मञ्च बनाउँछौँ, आफ्ना कुरा भन्छौँ, घर जान्छौँ भनेर पटक पटक आश्वस्त गरे जिल्ला प्रशासन कार्यालयमा, प्रहरीमा, सबै ठाउँ।
झुक्क्याइहाले,
तर अशान्ति
ढाकिहाले
मात्रै गर्नु भएन, वितण्डा मचाउनु भयो।
दिवस थापा।
त्यसो भएको हुनाले मैले यसरी नै लिइदिन हुन आग्रह गर्न चाहन्छु। अशान्तिको
होइन, त्यही ठाउँ छनौट चाहिँ उपयुक्त हो कि होइन भन्ने कुरा चाहिँ त्यो ठाउँ
पहिला पनि त्यो ठाउँमा हुने गरेको थियो, अब यसको पुनरावृत्ति हुँदैन।
हो, बस त्यो चाहियो हामीलाई आश्वासन।
हामी पनि लेख्छौँ अहिले।
यस कसरी आश्वस्त गर्नुहुन्छ भन्दा अब यस्ता खालका विषयहरूमा यी घटनाहरूको पुनरावृत्ति हुने गरेर काम गरिँदैन।
निर्णय गर्नेले नगर्नलाई सजिलो भयो।
अब अघि तस्करीको पनि कुरा उठाउनु भएको छ। सरकारले काम गर्ने सन्दर्भमा म के मात्रै आग्रह गर्न चाहन्छु भने तस्करीको त हामी चेन ब्रेक गर्ने गरेर काम गरिरहेका छौँ। भर्खरै 25 करोड नेपाली रुपियाँ बराबरको वैदेशिक मुद्रा फेला परेको छ। मलाई लाग्छ नेपालको यो तस्करीको इतिहासमा
भोजन गरेको
पहिलो रेकर्ड होला। तर मलाई कहिलेकाहीँ यसो भन्न पनि मन लाग्छ, 25 करोड रुपियाँ फेला पर्यो, एकजना मान्यजीले संसदमा के प्रश्न उठाउँदै हुनुहुन्थ्यो भने 25-25 करोड फेला परेको छ, सरकार कहाँ गएको छ भन्दै। अब हेर्ने कसरी भन्ने कुरा हो।
फेला पार्दा कहाँ गयो?
25 करोड फेला पर्यो, 25 करोड फेला मात्रै परेन कि त्यो 25 करोड कसको हो भन्ने पनि थाहा भएको छ र यसले तस्करीको चेन ब्रेक गरेको छ, तोडेको छ। अब यसलाई हेर्ने कसरी, सरकार कहाँ गएको छ भनेर हेर्ने हो कि सरकारले कमसेकम तस्करीको चेन ब्रेक गर्ने काम गर्यो एउटा भए पनि भन्ने रूपले हेर्ने हो भन्ने कुरा।
चेनै पुरै तोड्यो र।
चेन भनेको लामो हुन्छ, त्यसको एउटा कडी टुट्यो नि त,
त्यो चाहिँ।
त्यसले एउटा कडी टुट्ने बित्तिकै अर्को कडी पनि टुट्न सक्ने भयो। जो चेन नै रहेछ नि त भन्ने म निवेदन गर्न चाहन्छु। अब अर्को कुरा के छ भने बल प्रयोगको विषयमा म के मात्रै निवेदन गर्न चाहन्छु भने त्यसका पनि दुईटा पाटा छन्, दुई कोणले हेर्नुपर्छ भन्ने लाग्छ। अब एउटा कोण के छ भने त्यो ठाउँमा तीन कुनेमा व्यापक रूपले भौतिक संरचनाको नोक्सानी भयो। म एकदमै मेरो आदरणीय नेता पनि मित्र पनि माननीय राजेनजीले पनि कुरा उठाउनुभयो, अरू साथीहरूले पनि कुरा उठाउनुभयो। उहाँहरूकै पार्टी कार्यालयमा, नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा आफै पुगेको छु। कति ध्वंस भएको छ, कति ध्वस्त भएको छ मलाई थाहा छ। त्यसरी नै आगलागी भएका घटनाका कुराहरू, गाडीमा आगलागी भएको, मोटरसाइकलमा आगलागी भएको, ठाउँ ठाउँमा सार्वजनिक सम्पत्तिमा आगलागी भएको, निजी भवनहरूमा आगलागी भएको, पार्टी कार्यालयहरूमा तोडफोड आगलागी भएको, सञ्चार गृहहरूमा तोडफोड भएको, यी व्यापक कुराहरू त अघि नै मैले प्रस्तुत गरिसकेँ। भौतिक रूपले व्यापक क्षति। अब यसको पनि दुईटा पाटो के छ भने बल प्रयोग गर्ने क्रममा अत्यधिक बल प्रयोगले जनको क्षति बढी भयो भने कुन कोणबाट कुरा उठ्ने गर्छ भने भौतिक क्षति भयो त्यो भौतिक क्षति त फेरि बनाउला, तर जुन जनको क्षति भयो उनीहरूलाई फर्काउन सकिन्छ त भन्ने पनि प्रश्न उठ्ने गर्छ। होइन, जनको क्षति थोरै कम हुने गरेर काम गरौँ त भन्दा किन बल प्रयोग भएन भन्ने कुरा उठ्छ। त्यसकारण काम गर्न बडो कठिन हुँदो रहेछ। मेरो त यो 8 महिनाको मात्रै अनुभव हो, पुरानो अनुभवी साथीहरू पनि यहाँ हुनुहुन्छ, यही मन्त्रालयमा बस्नुभएको, उहाँहरूलाई ज्यादा जानकारी होला गृह मन्त्रालयको यो समस्या। बढी बल प्रयोग गर्दा पनि प्रश्न उठ्ने, कम जनको क्षति होस् भन्दा पनि प्रश्न उठ्ने, यो निरन्तर भइराखेकै छ। यही रूपले बुझिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। हो, केही सीमाहरू छन्, केही लिमिटेसनहरू छन्, सरसामानको कुरा अनि चाहिँ त यो यस्ता खालका वितण्डाहरू, उपद्रवहरू, आपराधिक घटनाहरू समूहगत रूपले सङ्गठित रूपले गरिने क्रममा हाम्रा स्रोत साधनहरूका सीमितताहरू छन्। तर मैले सीमितता छ भनेर हामीसँग केही पनि छैन, हामी चाहिँ त नियन्त्रण गर्नै सक्दैनौँ, नागरिकको जीवधनलाई सुरक्षित गर्न सक्दैनौँ भन्ने बिल्कुल होइन। हामी सक्छौँ, यही सीमिततामा पनि हामी गर्छौँ। कुनै बेला एउटा उपद्रवी समूहले केही घटना गराइहाल्यो भनेर सरकार आत्तिँदैन, तर्सिँदैन। बरु हामी योभन्दा मजबुतीका साथ जनताको, नागरिकको, धनजनको चाहिँ त सुरक्षा गर्ने कुरामा हामी कटिबद्ध भएर लाग्छौँ। हो, सीमितता छन्, तर त्यो सीमितताले हामी चाहिँ त सक्दैनौँ भन्ने होइन, सक्छौँ। बजेट बनेको छ आर्थिक वर्षको, बजेटले जे दिएको छ त्यही पाउने हो। अब अर्को बजेट बनाउँदाखेरि यो कुरालाई फेरि गम्भीरतापूर्वक ल्याउँला र हाम्रा जुन सीमितताहरू छन् त्यसलाई फराकिलो ढङ्गले चाहिँ त शान्ति सुरक्षा कायम गर्न सक्ने गरेर अगाडि बढाउँला। राष्ट्रिय अनुसन्धान विभागले पहिला कसलाई जानकारी दिन्छ, सम्मान्य प्रधानमन्त्रीजीलाई दिन्छ कि गृहमन्त्रीलाई दिन्छ भनेर सोध्नु भएको छ। दुवैलाई दिन्छ, दुवैलाई दिन्छ, आवश्यकता अनुसार दिन्छ। कतिपय कुरा सम्मान्य प्रधानमन्त्रीजी र प्रधानमन्त्रीको कार्यालयसँग सम्बन्धित हुन्छ, कतिपय कुरा गृहसँग सम्बन्धित हुन्छन्, आवश्यकता अनुसार दिन्छ, राम्रैसँग दिन्छ। निष्पक्ष ताको प्रश्न उठाउनु भएको छ। म एउटा कुरा आग्रह गर्न चाहन्छु। आपराधिक घटनाहरू भएका छन्, घरमा आगो लगाएर जिउँदै मान्छे जलाउने काम भएको छ, त्यहाँ उपस्थित भिडलाई उस्काहट गरेर दुरुत्साहन गरेर संसद भवन कब्जा गर्ने लगायतका विभिन्न मुलुकका संवेदनशील ठाउँहरू कब्जा गर्ने खालका अभिव्यक्तिहरू दिइएका छन् र मुलुकलाई जुन ढङ्गले क्षति पुर्याउने उद्देश्यका साथ त्यहाँ काम गरिएको छ, यो सबै कुरामा निष्पक्ष छानबिन हुन्छ, निष्पक्ष अनुसन्धान हुन्छ। प्रत्येक व्यक्तिले त्यहाँ गरेका गतिविधिहरूलाई एक एक गरेर हेरेर केलाएर छानबिन हुन्छ, अनुसन्धान हुन्छ र त्यसरी छानबिन र अनुसन्धान भएपछि प्रचलित कानुन बमोजिम कारवाही अगाडि बढाइन्छ। त्यसकारण कसलाई किन थुनियो, कसलाई के मुद्दा लगाइयो, मेरो प्रश्न कुरा छ। कुनै मानिसलाई बिना प्रमाण, कुनै मानिसलाई बिना आपराधिक संलग्नता मुद्दा चलाइँदैन, दुःख दिइँदैन, तर संलग्न भएका मानिसलाई कानुन बमोजिम कारवाही गरिन्छ, कुनै हालतले छोडिँदैन। यसमा सरकार प्रष्ट छ, म प्रष्ट छु। आयोग गठन गर्ने कुरामा पनि मान्य सदस्यहरूले, साथीहरूले प्रश्न उठाउनु भएको छ। म के मात्रै आग्रह गर्न चाहन्छु भने विषय निष्पक्षता, निष्पक्ष रूपले अनुसन्धान छानबिनको सवाल हो। आयोजकको थाहा नभएको भए, घटना कसरी भयो थाहा नभएको भए, यो गर्नुको दुराशय के हो, उद्देश्य के हो, दुरुत्साहन किन भयो, कसरी भयो भन्ने कुरा थाहा नभएको भए, प्रारम्भदेखि नै भएको के हो त भनेर बुझौँ भनेर आयोग गठन गर्दा पनि हुन्थ्यो।
म गरिदिइहाल्छु।
आयोजकको हो थाहा छ,
म पनि
दुरुत्साहन कसरी गर्यो थाहा छ, उस्काहट कसरी गर्यो थाहा छ, कुन घर जलाइयो थाहा छ, कसरी मान्छेलाई जलाएर मारियो थाहा छ, कुन कुन पार्टी कार्यालयमा ढुङ्गा हानियो थाहा छ, आगो लगाइयो थाहा छ, कुन कुन सञ्चार गृहमा आक्रमण गर्यो थाहा छ, त्यसमा को को मान्छे संलग्न थिए भन्ने कुरा पनि केही थाहा भइसकेको छ, केही थाहा गर्न बाँकी छ, त्यसको छानबिन र अनुसन्धान भइरहेको छ। त्यसो भएको हुनाले यो एउटा नितान्त आपराधिक घटना, यो राजनीतिक घटना होइन। म एकचोटि फेरि करबद्ध रूपले प्रार्थना गर्न चाहन्छु माननीय सभापति मार्फत यो सम्मानित समितिमा, यो आपराधिक घटना हो, यसलाई राजनीतिक घटनाका रूपमा हेरेर यो भएको किन हो, कसले गरे हो, यो राजनीति हो कि गैर राजनीति हो भन्ने भ्रममा जान थाल्यौँ र त्यो कोणबाट न्यायिक आयोगको बारेमा अगाडि बढ्यौँ भने हामी बिल्कुल गलत ठाउँमा पुग्छौँ। यो कुनै राजनीतिक घटना होइन। एकपटक फेरि निवेदन गर्छु, कुनै राजनीतिक दर्शन, आदर्श, चेतना, मान्यतामा भएको घटना होइन, आपराधिक घटना हो। आपराधिक घटनालाई राज्यले आपराधिक रूपमा हेर्नुपर्छ, सम्मानित सदनले पनि आपराधिक रूपमा हेर्नुपर्छ। यदि यसलाई हामीले राजनीतिक घटना हो कि यसको छानबिन गरौँ, न्यायिक आयोग बनाऊँ, अथवा आयोजक को हुन् त्यो खोजौँ, कसले उसका आँट गर्यो त्यो पनि हेरौँ, गर्न खोजेका के हुन् त्यो पनि बुझौँ भन्नेतिर अल्मलियौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। यो आपराधिक घटना हो। राज्यले जसरी सबै अपराधका बारेमा छानबिन गर्छ, अनुसन्धान गर्छ र अपराध गर्ने मानिसहरूलाई न्यायको कटघरामा ल्याउँछ, कानुनभित्र ल्याउँछ, त्यही ढङ्गले यसमा अनुसन्धान निष्पक्षतापूर्वक अगाडि बढेको छ। बरु म निवेदन के गर्न चाहन्छु मान्य सभापति महोदय भने मार्फत सम्मानित समितिमा भने अनुसन्धानमा सघाउने कुरा, यसको निष्पक्षतालाई सूक्ष्म ढङ्गले हेर्ने कुरा आज मात्रै होइन, जति पटक सम्मानित समितिले मलाई बोलाउँछ म त्यति पटक आउन तयार छु। जे जे इस्युका बारेमा छलफल गर्न छ म गर्न तयार छु। यसको निष्पक्षता हेरौँ, यसको अनुसन्धानलाई सूक्ष्म ढङ्गले हेर्दा भयो, तर यो आपराधिक घटना हो, यसमा राज्यले अपराधजन्य रूपमा नै यसलाई लिएर अगाडि बढेको छ। त्यसकारण त्यही ढङ्गले अगाडि बढ्नका लागि सम्मानित सदनबाट, सम्मानित समितिबाट पनि सहयोग होस् भन्ने पनि म निवेदन गर्न चाहन्छु। मैले केही हाम्रा सीमितताका कुरा गरेँ र अन्तमा एकपटक के निवेदन गर्न चाहन्छु भने सरकार नागरिकको जीवधनको सुरक्षा, सञ्चार गृहको सुरक्षा, सुरक्षाकर्मीको सुरक्षा, मानिसको सम्पत्तिको सुरक्षा गर्नका लागि प्रतिबद्ध छ, कटिबद्ध छ, तयार छ र हामी यस्ता घटनाहरूको पुनरावृत्ति हुन नदिनका लागि पनि चनाखा छौँ।
अर्को मिटिङ पछि आजै एनाउन्स
केही नयाँ पाठहरू हुन सक्छन्, यसले चाहिँ त थप सरकारलाई नागरिकको जीवधनको सुरक्षा गर्ने, मुलुकको सुरक्षा गर्ने कुरामा थप बलियो भएर लाग्नका लागि हजुरहरूका सुझावहरू महत्त्वपूर्ण छन्। यसले हामीलाई मार्गनिर्देश गरेको छ, त्यसकारण धन्यवाद पनि भन्दै म बिदा हुन्छु। धन्यवाद, जय नेपाल।